नमस्कार दर्शक महानुभावहरू, हाम्रो अलमिक्स नेपाल युट्युब च्यानलमा विभिन्न खालको भिडियोहरू दिने क्रममा आज यसै खालको भिडियो पनि तपाईहरूलाई देखाउँदैछु। करिबन 5:30 को समयमा हामी धरानबाट उर्लाबारीतर्फ जाने क्रममा हामी ईटहरीमा आइपुगेका थियौँ र यो ईटहरीमा सडक निर्माण भइरहेको छ। माटोको थुप्रो साइड साइडमा छ। अचानक उज्यालो भइरहेको समय अचानक अँधेरो भइदियो। सबै मान्छे चकित भए, के गर्ने? कोही सडकमै उभिए त कोही दौडिरहेको बाइक बसहरू पनि गति रोकेर उभिए। तर यति रोकिँदा पनि भएन, लगातार आफ्नो क्रम जारी राखे। सम्पूर्ण सवारी साधनले पनि यसै क्रममा हाम्रो बाइक पनि लगातार दौडिरहेको थियो। हामी दौडिने क्रम जारी थियो, तैपनि यो हावाको गति रोकिएको थिएन। अचानक साइडमा हेरौँ, आगोको झिल्का उडिरहेको। सबै मान्छे त्रसित पनि भए, तर हामी पनि त्रसित नभई हाम्रो गतिलाई जारी राख्यौँ। यसै हेर्दा हेर्दै हेर्दा हेर्दै कसैको घरमा टिन झरेर कडाङ र कुडुङ बजेको थियो त कोही चिच्याउँदै कुदिरहेको थियो। एकैछिनमा अँधेरो धुलोले पुरिलाने। मलाई थाहा थियो कि मेरो जिउभरि र टाउकोमा लगभग माटोले पुरिसकेको थियो, तर पनि मैले भिडियो गर्न छोडिनँ, लगातार भिडियो गरिरहेको थिएँ। मेरो साथी गणेश बाइकको गतिलाई अझै बढाउने क्रम जारी थियो। घरिघरि त हावाले बटारेर लान्थ्यो, चिप्लिन पनि खोज्थ्यो, तर पनि गति रोक्यो। हाम्रो यात्रा त जारी थियो। हाम्रो साथीहरू चारजना दुईटा बाइकमा आइरहेको थियो। कता थियो हामीलाई थाहा थिएन, मात्रै हामीलाई थाहा थियो त हाम्रो ज्यान कसरी जोगाउने। हामी यसै क्रममा ईटहरी चोकमा पुग्यौँ। ईटहरी चोक गोर्खा डिपार्टमेन्ट अगाडि पुग्यौँ। त्यहाँ हेर्दा त झन् अझ प्लास्टिकहरू चङ्गा उडे झैँ उडाएर चार तला तीन तला घरको माथि माथि दौडिरहेको थियो। अनि हामीले बाइकलाई रोक्यौँ र पानी पनि आउन थाल्यो। हामी रोकेर गोर्खा डिपार्टमेन्टभित्र पस्यौँ। भित्र त पस्यौँ, तर त्यहाँ खुट्टा टेक्ने ठाउँ थिएन। तैपनि हामी उसरी पसरी गर्दै त्यहीँ केही समय रोक्यौँ र पानी पर्न र हावा चल्न केही समय भएपछि हाम्रो यात्रा कन्टिन्यू रह्यो।